नमस्कार। शेयर बजारमा सधैँ केही न केही भइरहेको हुन्छ, तर यो जेठ महिना अलि विशेष छ। आजको यो विश्लेषणमा हामी जेठमा आउँदै गरेका दुईवटा एकदमै रोमाञ्चक जलविद्युत आइपिओहरूको बारेमा गहिरिएर कुरा गर्नेछौँ। बजारका भित्री कुराहरू केलाउन योभन्दा राम्रो समयहरू के होला र, होइन? सुरुमै यो विशाल अङ्कलाई हेरौँ त, 75 करोड। सुन्दै अचम्म लाग्छ नि, दुईवटा फरक जलविद्युत कम्पनीहरूले बजारमा 75 करोड रुपियाँ बराबरको प्राथमिक सेयर अर्थात् आइपिओ ल्याउँदैछन्। उत्सुक लगानीकर्ताहरूका लागि बजारमा पुँजी परिचालन गर्ने यो एउटा एकदमै ठूलो अवसर हो।
अब यो अवसरलाई कसरी आफ्नो पोल्टामा पार्ने त? यसका लागि हामी यी पाँच कुराहरू सरसर्ती हेर्नेछौँ। जेठका ती दुई ठूला आइपिओ, कालिङ्गा हाइड्रोपावरको एक झलक, सानीगाड हाइड्रोपावरको हालको अवस्था, यी दुईको वित्तीय तुलना र अन्त्यमा हाम्रो एकदमै महत्त्वपूर्ण लगानी रणनीति।
त्यसो भए ढिला नगरी पहिलो खण्डबाटै सुरु गरौँ। जेठका यी दुई ठूला आइपिओले बजारमा कस्तो माहौल बनाउँदैछन् त? कुरा के भने शेयर बजारमा राम्रो अवसर पर्खेर बस्नेहरूका लागि यो महिना ज्यादै महत्त्वपूर्ण छ। दुई ठूला जलविद्युत कम्पनीहरूले एकैचोटि सेयर निष्कासन गर्दैछन्। साना लगानीकर्ताहरूका लागि यो साँच्ची नै एउटा विशाल अवसरको पोखरी हो, जहाँबाट राम्रो फाइदा निकाल्न सकिन्छ। अब जाउँ हाम्रो दोस्रो खण्डमा, कालङ्गा हाइड्रोपावर। यो कम्पनीको सेयर कहिले आउँदैछ र कति आउँदैछ, अलिकति नजिकबाट केलाएर हेरौँ। यहाँ सबैभन्दा गजबको कुरा भनेको यसको भल्युम हो। जेठ 8 गते बजारमा 28,07,000 भन्दा बढी किता सेयर आउँदैछ। यसको सिधा अर्थ के हो भने करिब 2,80,700 भन्दा बढी आवेदकले ढुक्कसँग 10 किता सेयर पाउनेछन्। यो भनेको एकदमै ठूलो भल्युम हो।
तर पर्खनुहोस् है, यो -4 रुपियाँ 48 पैसाको अङ्कलाई बेवास्ता गर्न मिल्दैन। यो ऋणात्मक इपिएसले कम्पनीको हालको वित्तीय अवस्था अलिकति कमजोर छ भन्ने एकदमै स्पष्ट सङ्केत दिइरहेको छ। लगानी गर्दा यो कुरा दिमागमा राख्नै पर्छ।
खासमा भन्नुपर्दा एकातिर प्रति मेगावाट लागत झण्डै 28.5 करोड जति छ, जुन निकै महँगो हो, र अर्कोतिर नेटवर्थ जम्मा 8 रुपैयाँ 56 पैसा मात्रै छ। यसले गर्दा ओपनिङ रेन्ज एकदमै तल हुने पक्का छ। तर केयर रेटिङ नेपालले दिएको BB+ rating हेर्दा यसलाई मध्यम जोखिमको लगानी मान्न सकिन्छ। त्यसैले बजारमा खेल्न सकिने यो एउटा सम्भाव्य अवसर नै हो। अब लागौं हाम्रो तेस्रो खण्डमा। यहाँ हामी दोस्रो प्रतिस्पर्धी सानीगाड हाइड्रोपावरको कुरा गर्नेछौँ, जसको कथा अलिकति फरक र रोचक छ। कालङ्गाको आइपिओ आएको केही दिनमै अर्थात् जेठ 14 गते सानीगाडको आइपिओ खुल्दैछ र सुन्नुहोस् त, यो नयाँ वर्षकै सबैभन्दा ठूलो निष्कासन हो। झण्डै 4,67,400 जनाले यसमा सफलतापूर्वक सेयर पाउने पक्का छ। यो एउटा विशाल संख्या हो नि, होइन र?
यत्रो धेरै सेयर आउने भएरै बजारमा सानीगाडको यति धेरै चर्चा र उत्साह छ। साना निष्कासनहरूमा सेयर पर्नु भनेको चिट्ठा पर्नु जस्तै हो। तर यहाँ भने सामान्य खुद्रा लगानीकर्ताले पनि सेयर पाउने सम्भावना एकदमै उच्च छ।
यसको वित्तीय अवस्था हेर्दा अलिकति सन्तोषजनक मान्न सकिन्छ। इपिएस धनात्मक छ, अर्थात् 80 पैसा छ र नेटवर्थ पनि सुरक्षित रूपमा 100 रुपियाँभन्दा माथि अर्थात् 104 रुपियाँ 50 पैसा छ। यद्यपि एउटा कुरा के याद गर्नुपर्छ भने यसको प्रति मेगावाट लागत अझै पनि 22 करोडभन्दा माथि नै छ, जुन सस्तो भने पक्कै होइन। अब चौथो खण्डमा प्रवेश गरौँ, जहाँ हामी यी दुई कम्पनीको वित्तीय मेट्रिक्सलाई आम्ने-सामने राखेर तुलना गर्नेछौँ। कसको अवस्था कस्तो छ त? यी दुईलाई सँगै राखेर हेर्दा आकाश जमिनको फरक देखिन्छ। सानीगाडको नेटवर्थ 104 रुपियाँभन्दा बढी छ, जसले गर्दा यसले आफ्नो नेटवर्थको 3 गुणासम्मको बलियो ओपनिङ रेन्ज पाउनेछ। तर बिचरा कालङ्गाको अवस्था भने नेटवर्थ नै 9 रुपियाँभन्दा कम भएकाले एकदमै न्यून बिन्दुबाट सुरु हुनेछ।
त्यसैगरी लागतको कुरा गर्दा दुवै आयोजना बनाउन धेरै पैसा त लागेकै छ, तर कालङ्गाको झण्डै 28.5 करोडको तुलनामा सानीगाडको लागत 22.5 करोड छ। अर्थात् सानीगाड अलिकति बढी कुशलतापूर्वक निर्माण भइरहेको देखिन्छ।
वित्तीय अवस्था जस्तो भए पनि एउटा रमाइलो कुरा के छ भने यदि न्यूनतम 10 कित्ता मात्रै सेयर पर्यो भने पनि भाग्यशाली लगानीकर्ताहरूले जम्मा 1000 रुपियाँको लगानीबाट छोटो समयमै 5000देखि 8000 रुपियाँसम्म नाफा कमाउने अनुमान गरिएको छ। 1000 रुपियाँ लगानी गरेर यति धेरै प्रतिफल पाउनु भनेको निकै गजबको कुरा हो।
ल, अब अन्तिम खण्डमा जाउँ, लगानी रणनीति। यी सबै डाटाहरू त हामीले हेर्यौं, तर अब गर्ने के त? यसलाई एउटा अचुक रणनीतिमा कसरी बदल्ने?
हाम्रो सबैभन्दा महत्त्वपूर्ण सुझाव यही हो, ठ्याक्कै 10 कित्ताको लागि मात्र आवेदन दिनुहोस्। किन त? किनभने यी दुवै आइपिओमा अत्यधिक आवेदन पर्ने निश्चित छ। 10 कित्ताभन्दा बढीको लागि पैसा हाल्नु भनेको आफ्नो पुँजीलाई बित्थामा लक गरेर राख्नु मात्रै हो। सेयर पर्ने सम्भावना रत्तिभर बढ्दैन।
त्यसैले एकदमै सिम्पल तरिका अपनाऊ। जेठ 8 गते कालाङ्गाको लागि 10 कित्ता एप्लाई गर्ने अनि जेठ 14 गते सानेगाडको लागि 10 कित्ता एप्लाई गर्ने। यसो गर्दा पैसा पनि होल्ड भएन र दुवै अवसरबाट अधिकतम फाइदा लिने बाटो पनि खुल्यो।
अब जाँदा जाँदै एउटा गम्भीर प्रश्नमा विचार गरौँ। यी कम्पनीहरूको उच्च लागत र सामान्य वित्तीय अवस्था हेरिसकेपछि केही सेयरहरूलाई दीर्घकालीन लगानीको रूपमा होल्ड गरेर राख्नु ठिक होला कि बजारमा सूचीकृत हुने बित्तिकै बेचेर छिटो नाफा सुरक्षित गर्नु नै सबैभन्दा चलाखीपूर्ण कदम हो? यी तथ्याङ्कहरूले के भनिरहेका छन्, पक्कै पनि आफै विश्लेषण गर्नुहोला। आजको यो प्रस्तुतिमा सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।